Hello everyone, good morning, welcome to my new video. अनि साथीहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि म पनि एकदमै सन्चै छु है। अनि आज चाहिँ म कहाँ जाँदैछु भने मलाई चाहिँ एक दुईवटा कपडा चाहिएको थियो। अनि सो त्यही भएर चाहिँ म जियुमा जाँदैछु ल। जियु भनेको के हो? जियु भनेको गु हो। जियु भनेको जियु एउटा ब्रान्ड हो होइन। अनि त्यो त्यहाँनिर चाहिँ युनिक्लो अनि जियु भन्ने दुईवटा ब्रान्ड एकै ठाउँ हुन्छ होइन। अनि यहाँबाट चाहिँ जानुपर्छ साइकलमा, जस्तै कि साइकलमा 24 मिनट देखाएको छ, तर पनि अलिक धेरै नै टाइम लाग्छ। अनि सो म चाहिँ त्यहीँ जानेवाला छु। अनि त्यहाँ गएर के के छ कसो छ म सबै तपाईँहरूलाई देखाउँछु। अनि के के सपिङ गर्छु म त्यो पनि देखाउँछु। अनि साथीहरू यहाँ हेर्नु न यो रुखहरू होइन, यहाँ हेर्नु त यो साकुराको बोट है। अब यो साकुराको सबै पत्ता झरिसकिसकेछ। अबको 2-3 महिनामा चाहिँ यो यस्तो सेतो गरी फुल्छ, यति सेतो गरी यहाँ यस्तो राम्रो फुल्छ नि होइन। म त्यो तपाईँहरूलाई देखाउँछु ल पछि। अनि सो let's go साथीहरू, र जाम जाम जाम। पार्किङ एरिया राम यत्रो ठुलो हेर्नु, यहाँदेखि परसम्म जियुको ब्रान्ड, अनि त्यस पछाडि युनिक्लो र जियु सँगै छ क्या। हेलो एभ्रिवान, फाइनली म चाहिँ यहाँ जियुमा आइसकिसकेँ। अनि अब यहाँ के के छ हेर्छु ल। जियु भन्दा पनि युनिक्लोमा छु अहिले चाहिँ। अनि अहिले एकछिनबाट चाहिँ जियुमा जान्छु। मलाई अब यस्तो खासै कपडाहरू मन पर्दैन क्या खासमा चाहिँ, खोज्नुपर्छ बेसरी, किनकि हाइट सानो छ नि त। हाइट सानो भएपछि मिल्दै मिल्दैन, जति खोजे पनि मिल्दै मिल्दैन। त्यही भएर कस्तो राम्रो राम्रो ज्याकेटहरू रहेछ। हेर्नु न, यो ज्याकेट राम्रो चाहिँ छ होइन, तर कस्तो महँगो छ कि यसको प्राइस 14,900। चाहिने भन्दा महँगो छ यार ज्याकेट, यस्तो महँगो रहेछ होइन, तर एकदम एकदम राम्रो लाग्यो मलाई। अहिले म अरू अरूतिर हेर्छु हेर्छु, अनि त्यस पछाडि अरू केही भेटेन भने मैले त्यही लिएर आउँछु। सो एकदमै राम्रो छ क्या त्यो, क्वालिटी पनि एकदम गुड, राम्रो लाग्यो व्हाइट कलरमा, तर महँगो चाहिँ छ। महँगो भयो भने राम्रो त छ नि त। फेरि ओहो हो, यहाँ फेरि अर्को ठाउँ आइपुगिसकेँ। फर्स्ट टाइम मैले एकदम धेरै कपडा ल्याइसकिसकेँ। कपडा टन्नै लिइसकिसकेँ होइन। अब यहाँ यसो चेक गर्नुपर्छ अहिले एकछिन लगाएर ठिक हुन्छ कि हुँदैन भनेर। अनि सो मैले अहिले चाहिँ 4-5वटा कपडाहरू ल्याइसकिसकेँ। अब हेरौँ के के लिन्छु होइन। अनि म फाइनली अहिले देखाइहाल्छु नि, फेरि फेरि चाहिँ आउन पाइँदैन नि त, त्यही भएर लिइहाल्नु पऱ्यो क्या। यहाँ अलिकति 3-4वटा कपडा लिइसकिसकेँ। अब म फेरि लिनेवाला छु। मन परेको जति त लिनु परिहाल्यो नि, यति टाढा आइसकेपछि होइन। सुरुवाल लिएको होइन, यसलाई हेर्नु न त्यहाँ प्राइस 2990 है। अनि त्यस पछाडि हेर्दा त कस्तो राम्रो छ, तर कति लामो छ कि मलाई ठिकै हुँदैन, के गर्नु त्यस्तो छ कि म सानी मान्छे। अनि योहरू पनि राम्रो रहेछ हौ। Let's go साथीहरू, यहाँ सामान किनिसकिसकेँ मैले होइन। कहाँ मेरो साइकल? सामान चाहिँ लिइसकिसकेँ मैले जियुबाट। जियु साथीहरू म चाहिँ यहाँ माथि आइपुगिसकिसकेँ होइन। तल पसलबाट यसो किनमेल पनि गरेर अनि आउँदा आउँदै ऊ यहाँनिर है नेपालको झन्डा देखेँ, ऊ त्यहाँनिर नेपालको झन्डा रहेछ। अनि त्यहाँ जानु पऱ्यो क्या, के के सामानहरू पाउँछ भने लिएर जानु पऱ्यो भनेर म यसो सोच्दैछु। अनि फेरि यहाँ गाडीहरू अति धेरै आइरहेछ क्या। एकछिन त्यो गाडीहरू नआएपछि चाहिँ चट्टसँगले पारी रोड क्रस गरेर त्यहाँ नेपाली पसल छिर्नु पऱ्यो क्या। म चाहिँ यहाँ छु रे, कस्तो चिसो न चिसो छ क्या, अति जाडो छ होइन। अनि यहाँ माथि आइपुगेको छु। अनि अब हेरौँ त्यहाँ मासतिर नेपाली पसल जान्छु ल, के हुन्छ। ल हेर्नुहोस्, म यहाँ चाहिँ के अरे भियतनामको पसल रहेछ है। अनि यहाँनिर आँप भेटाएँ क्या, आँप मैले आँप पनि लिएँ होइन। अनि यहाँ हेर्नु न नेपालको Red Bull, wow, I'm so happy Red Bull देखेर। अनि सो मैले यो रेड बुल पनि लिएँ यार, आँप नखाएको त 2 वर्ष भयो, आँप अनि रेड बुल। रायो साग, रायो साग, बाफ्रे खुसी, के हो यो। हेलो एभ्रिवान, हेलो, म चाहिँ रुम आइपुगिसकिसकेँ साथीहरू होइन। अनि त्यस पछाडि अब यस्तो बिजी भयो, यस्तो भिड भयो नि त, अब भिडियो राम्रोसँगले त बनाउन पाइनँ, जति बनाएँ बनाएँ होइन। अनि रात पनि पऱ्यो, बिहान म कति बजी 1 बजी निस्केको मान्छे 8 बजेर 10 मिनट गइसकिसक्यो। अनि त्यस पछाडि त्यहाँनिर सपिङ गरेँ अनि आएँ। अनि त्यसपछि बाटोमा नेपाली पसलमा आएँ। अनि नेपाली पसलको त्यहाँ अङ्कलसँग यसो चिना परिचय गरियो, आधी घन्टा जति मजाले यसो दुःख सुखका जिन्दगानीका कुरा गऱ्यो है। हामी त कहिले भेटेको कहिले भेटेको उहिलेको मान्छे जस्तो गरेर आधी घन्टा जति मजाले गफ गरेँ। अनि त्यसपछि अङ्कलले भन्नुभयो कि अलिक तलतिर त्यहाँ भियतनामको पसल छ, अनि त्यहाँनिर चाहिँ नेपालको जस्तै खानेकुराहरू पाउँछ जाऊ भन्नुभयो। अनि त्यस पछाडि लोकेसन दिनुभयो र म गएँ होइन। ओएमजी गएको यति सरप्राइज भएँ होइन, यति सरप्राइज भएँ। त्यहाँको नेपाली पसलको सेम टु सेम क्या सबै सामानहरू देख्थ्यो। अनि त्यस पछाडि फेरि सस्तो पनि अति क्या। अनि फाइनली यहाँ हेर्नु मैले के भेटाएर ल्याएँ हेर्नु त, रायो साग क्या, अचम्मै लागेर आयो। रायो साग देखेर म त कस्तो खुसी लागेको नि। इस हेर्नु त रायो साग, ओएमजी नेपालकै सागको बास्ना क्या। अनि त्यसपछि रायो साग लिएर आएँ है। हेर्नु न कति राम्रो छ, फेरि अति राम्रो छ है। रायो साग लिएर आएँ। अनि आमा बास्ना नि अति मिठो आइरहेछ भनेको कस्तो खुसी भएको क्या म त्यहाँ जाँदाखेरि त। अनि नेपालको सेम धनियाँ, यहाँ धनियाँ चाहिँ पाउँछ कि पाउन चाहिँ, तर यहाँको धनियाँ र नेपालको धनियाँको बास्ना, नेपालको धनियाँको बास्ना आउँछ भने यहाँको आउँदैन क्या। अनि यहाँ हेर्नु धनियाँ पनि पाएँ, फेरि अति सस्तो 145 मात्रै क्या। अनि यो पनि लिएर आएँ। अनि अर्को के ल्याएँ थाहा छ, ढ्यान्टेडा हेर्नु न नेपालको रेड बुल। म त कस्तो खुसी भएको। तर यो रेड बुल चाहिँ अलिक महँगो रहेछ, तर नेपालमा पनि महँगै छ। पहिला 150 180 त थियो म हुँदा, तर यहाँ चाहिँ झन्डै 200देखि 200 250 कति थियो है। रेड बुल पाएँ होइन। अनि दुईवटा रेड बुल पनि लिएर आएँ, एउटा मात्र लिएर आएको थिएँ, अनि भरे फेरि होइन दुईवटा लिएर आउनु भनेर दुईवटा रेड बुल लिएर आएको। कस्तो खुसी भएको क्या म त रेड बुल देखेर आमामा। अनि त्यस पछाडि यो दाल है, दाल हेर्नु न, यो दाललाई कति थाहा छ, यो दाल पनि अति सस्तो थियो क्या, अति सस्तो, अचम्मै लागेको हो म त, मात्र 300 रुपियाँ क्या यो दाललाई। ओएमजी नेपालमा नि पर्छ हो त्यति त नि। अनि यो दाल पनि लिएर आएँ। अर्को एउटा दाल पनि थियो क्या, तर म अब सामान बोक्न सक्दिनँ धेरै भनेर ल्याएन क्या, मात्र यो ल्याएर आएँ। अनि त्यस पछाडि यो केसरी चाहिँ म के गर्छु भनेर मलाई पनि थाहा छैन, तर चाहिएको चाहिँ थियो। मैले अस्ति अनलाइनतिर नि हेरिरहेको थिएँ, अनि मलाई चाहिरहेको थियो। अनि अब के गर्ने भनेर चाहिँ थाहा छैन, अब हेरौँ न के गर्छु। अनि यो पनि अति सस्तो 198 मात्रै। ओएमजी बिक्री। अनि साथीहरू अर्को कुरा थाहा छ के छ भने, अनि हेर्नु न यहाँ म्याङ्गो के म्याङ्गो जापान आएर होइन मैले आँपै खाएको छैन, 2 वर्ष भयो आँप नखाएको त, जापानमा आँपै पाउँदैन। ग्रिन म्याङ्गो अझ, म त म्याङ्गो देखेर यति खुसी भएको, यति खुसी भएको। तर म्याङ्गो अलिक महँगो रहेछ, यो पनि 150 कि 250 एउटालाई, अनि अरूहरू त अलिक महँगै थियो। अनि त्यहाँदेखि यो अलिक सस्तो थियो र यो लिएर आएको, अचार बनाएर खाने अब। अनि त्यस पछाडि अनि यहाँ हेर्नु लोकल कुखुरा पाराले सिँगाइ लिएर आयो भनेको लोकल कुखुरा पनि रहेछ। अनि त्यस पछाडि यो लोकल कुखुरा नि ल्याएर आएँ क्या म त। अनि सपिङ त यही हो, क्याप किन्यो एउटा होइन, यो क्याप किनेको तर खासै राम्रो चाहिँ रहेन रहेछ यार, लगाइ हेरेर ल्याउनु पर्ने रहेछ। ए यहाँ यत्रो कागजहरू रहेछ नि, यहीसँग लगाएपछि कहाँ हुन्छ त। इस क्याप लिएर आएको 1000 रुपियाँलाई, हुडी जस्तै यसो हेरेको राम्रो लागेर ल्याएको, ट्राई गरेको अति राम्रो लाग्यो, अनि यो पनि लिएर आएँ। अनि त्यस पछाडि यो एउटा सुरुवाल ल्याएँ होइन, यो कस्तो राम्रो छ, कति थाहा छ, 3000 बेसी 3। यति नै आएँ आजको सपिङ यति नै। इस जियुको ब्याग अनि अर्को 30 रुपियाँ यो ब्यागलाई धरी गाह्रो छ यार। ल बाई बाई साथीहरू।
Bye bye, see you in next video. Thanks for watching. नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यसो लाइक यसो सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई कमेन्ट, सेयर, सब्सक्राइब सबै थोक गरिदिनु होला, के गर्नुपर्ने हो है। अनि त्यस पछाडि मेरो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। Bye bye, see you next video, bye everyone.